यसै गरी स्वर्ण महोत्सवको अवसरमा हामीलाई श्रीमती रामप्रसाद पोखरेल, कालिका पोखरेल दुवैजना दम्पतिलाई म यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। यसै गरी अवसरमा हामीलाई पूज्य पिता स्वर्गीय पुरुषोत्तम पौडेल र ममतामयी ठुलीआमा स्वर्गीय मायादेवी पौडेलको स्मृतिमा एवं ममतामयी माता लोकमाया पौडेलको सम्मानमा विद्यालयमा सूचना प्रविधि IT व्यवस्थापनको लागि र यस विद्यालयको भौतिक पूर्वाधार स्तरोन्नतिका लागि सम्मान पत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। अहिले रामप्रसाद पोखरेलजी अहिले सम्मान पत्र ग्रहणको लागि हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। यसै गरी हामीलाई स्वर्ण महोत्सवको सफलता कामना गर्दै 11,111 सहयोग प्रदान गर्नुहुने यस विद्यालयका पूर्व विद्यार्थी डाक्टर हरि पौडेलज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हामीलाई यो सहयोग प्रदान गर्नुभएको छ, उहाँको यो यसै गरी स्वर्ण महोत्सवको अवसरमा सम्मानपत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु ध्रुव प्रसाद अधिकारीज्यू। आकाश ज्वेलर्सबाट रोशन खनाल अहिले सम्मानपत्र ग्रहण गर्न आउँदै हुनुहुन्छ। यसै गरी स्वर्ण महोत्सवको अवसरमा दुवैजनाको सम्मानपत्र ग्रहणको लागि हाम्रा कार्यालय व्यवस्थापनका संयोजक नारायण चापागाईँज्यूलाई म यो सम्मानपत्र ग्रहणको लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। दुवैजनाको यो सम्मान पत्र ग्रहणको लागि म नारायण प्रसाद चापागाईँज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द विखर्जीज्यू, यसै गरी भोलाराम केसीज्यू। यसै गरी स्वर्ण महोत्सवको अवसरमा हामीलाई 30,101 सहयोग प्रदान गर्नुहुने भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का वार्ड अध्यक्ष आशबहादुर कुमारज्यूलाई यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आशबहादुर कुमारज्यू। स्वर्ण महोत्सवको अवसरमा हामीलाई 22,096 सहयोग प्रदान गर्नुहुने श्री बालु चापागाईँ, वसुन्धरा चापागाईँज्यूलाई पनि म